दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। यातायात व्यवस्था कार्यालय कैलालीमा घुस बिना काम गर्नै मुस्किल, कर्मचारीको मिलेमतोमा बिचौलियाको असुली धन्दा मौलाएपछि सेवाग्राहीलाई शास्ति। गेटा मेडिकल कलेजमा सञ्चालन गरिएको कोभिड स्याहार केन्द्रमा अनियमित खर्च, 50 लाख सकेर प्रयोगविहीन, जोखिम मोलेर काम गरेका 20 कर्मचारीले तलब पाएनन्। सदस्यता विवादले कैलाली, डडेलधुरा र बाजुरा जिल्लामा नेपाली कंग्रेसको वडा अधिवेशन अनिश्चित, सदस्यता वितरणमा संस्थापन पक्षले मनपरी गरेको आरोप। र कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती कायमै, ट्राफिक व्यवस्थापनलाई दुरुस्त राख्न समेत मुस्किल भएको गुनासो। दिनेश खबर अब विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। शास्त्रीय रूपमा महिला पुरुष दुवैले हरितालिका तीजको व्रत गर्नुपर्ने भए पनि सामाजिक चर्चा भने महिलाले श्रीमानको दीर्घायुको कामनाका लागि गर्ने बुझाइ छ। व्रत गर्ने पुरुषले विधुर हुनु नपर्ने, नारीले अटल सौभाग्य र अविवाहित केटाकेटीले गुण सम्पन्न वर वा वधु पाउने शास्त्रीय वचन रहेको छ। सतयुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। संस्कृत भाषाका हरित र आलिका दुई शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सतयुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। यातायात व्यवस्था कार्यालय धनगढीमा घुस बिना काम गर्नै मुस्किल भएको छ। सवारी कर भुक्तानी गर्दादेखि दर्ता नवीकरण लगायतमा पनि अनियमितता मौलाएको हो। कर्मचारीको मिलेमतोमा बिचौलियाको असुली धन्दा झनै मौलाएपछि सेवाग्राहीलाई शास्ति बढेको हो। यातायात कार्यालयका कर्मचारीले गर्नुपर्ने काम समेत बिचौलियालाई जिम्मा दिएपछि सेवाग्राहीले अतिरिक्त शुल्क तिर्नुपर्ने बाध्यता नै बनेको हो। बिचौलिया बिना भने यातायातमा काम गर्ने मुस्किल छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 5 का शिवराज चौधरीले मोटरसाइकल खरिद गरे। साथीबाट मोटरसाइकल खरिद गरेका उनी बुधबार यातायात व्यवस्था कार्यालय धनगढी आए। मोटरसाइकलको नामसारीका लागि कार्यालयमा पुगेका उनलाई बाहिरबाट फर्म भर्न भनियो। यातायात व्यवस्था कार्यालयले भर्नुपर्ने फर्म चौधरीले बाहिरबाट भरेर सेवा शुल्क भन्दै बिचौलियालाई 500 बुझाए।
यहाँ आएर त्यही नामसारी गरेको अनि र त्यो बाहिरदेखि नै सबै फर्मसर्म भरिदिनु भयो। बाहिर यातायात त्यो बिमाको अनि त्यो नामसारी गर्ने नामसारी फर्म भरेको।
कति लाग्यो फर्म भरे पैसा?
फर्म भरे त्यही 500 रुपियाँ।
यातायात व्यवस्था कार्यालय धनगढीमा हुने आधा काम बिचौलियाहरूले गर्दै आएका छन्। उनीहरूलाई यातायात कार्यालयले समेत प्रोत्साहन दिएको छ। सरकारलाई तिर्नुपर्ने कर बाहेकको रकम समेत सेवाग्राहीले तिर्न बाध्य भएका छन्।
अब यो लाइसेन्सको लागि चाहिँ अनलाइन फर्म भरिसकेपछि अब डाटाबेसले नै उहाँहरूलाई गाइड गरिहाल्छ। यो त्यसमा केही प्रब्लम खास छैन। डाटाबेसले नै उहाँहरूलाई डेट दिन्छ, त्यो डेटमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। भिजिट गरेको दिन बायोमेट्रिक टेस्ट लिन्छ, त्यो चाहिँ यहीँभित्रै हुन्छ, बाहिर हुँदैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको फर्म निशुल्क अनलाइनबाट भर्न भनेको भए पनि कम्पनीहरूले सेवा शुल्क भन्दै रकम असुली गर्दै आएका थिए। यातायातमा हुने हरेक काम बिचौलियाहरूले गर्दा सेवाग्राहीलाई शास्ति बढेको छ। तर यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त प्रमुख लक्ष्मण शाहको भनाई यस्तो छ।
फर्म भरे बापतको उहाँहरूले जे छ उहाँहरूले लिनुहुन्छ, त्यस्तो अनुगमन त्यस्तो खास केही छैन, प्रावधान केही छैन। फर्म भरे बापत उहाँहरूले सेवा दिए बापत के शुल्क लिनुहुन्छ होला। यहाँ त पनि शुल्क पनि भइहाल्छ। अब खास वर्कलोड धेरै छ यहाँ, अब त्यो फर्म भर्ने खास काम गरिन्न खास।
यातायात कार्यालयमा कर्मचारीकै मिले महत्वमा बिचौलियाको बिगबिगी बढेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
मंगिरमा चौधौं महाधिवेशनको मिति तोकेको नेपाली कंग्रेसको वडा अधिवेशन भने 18 गतेदेखि सुरु भएको छ। तर सुदूरपश्चिमका 3 जिल्ला कैलाली, डडेलधुरा र बाजुरामा भने क्रियाशील सदस्यता विवादका कारण अधिवेशन अनिश्चित बनेको छ। कैलाली र बाजुरामा नामावली नै प्रकाशन गरिएको छैन भने डडेलधुरामा नामावली प्रकाशित भएपछि सोही नामावलीमै विवाद भएको छ। क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा रहेका गुटहरूले एकअर्कालाई वडादेखि नै हराउने गरी क्रियाशील सदस्यता वितरण गरेको आरोप लगाएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
पार्टीको 14औं महाधिवेशनको मिति मङ्सिर 9 देखि 13 गते तोकेको नेपाली काङ्ग्रेसको सुदूरपश्चिमका 3 जिल्लामा भने बुधबारसम्म ओडा अधिवेशन समेत हुन सकेको छैन। कैलाली, डडेलधुरा र बाजुरा जिल्लामा भदौ 18 गते ओडा अधिवेशन सुरु हुनुपर्ने भए पनि क्रियाशील सदस्यता विवादका कारण अझै अनिश्चित छ। काङ्ग्रेसले भदौ 27 गते गाउँनगर अधिवेशन सम्पन्न गर्ने तथा असोज 10 र 11 गते जिल्ला अधिवेशन गर्ने तालिका सार्वजनिक गरेको भए पनि कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 4 मा देखिएको क्रियाशील सदस्यता विवादले ओडा अधिवेशन पनि सुरु नभएको हो। नेपाली काङ्ग्रेस कैलालीका उपसभापति प्रकाश बम।
घुसपैठ गर्नु हुँदैन, वैधानिक तवरले जानुपर्छ। त्यो हामीलाई वडालाई पनि थाहा छैन, नगरलाई थाहा छैन, प्रदेशलाई थाहा छैन, जिल्लालाई थाहा छैन, क्षेत्रलाई थाहा छैन। त्यसरी त्यो हुनुहुन्न भनेर हामीहरूले भन्यौँ। जिल्ला कार्य समितिले, त्यो क्षेत्रका क्षेत्रीय कमिटीले, त्यो क्षेत्रको नगर कमिटीले यसको विरोध गरेको हो। हामीहरूको भनाइ के हो भने विधानमा वडाले सिफारिस गर्नुपर्छ, वडामा बैठक बस्नुपर्छ, बैठकबाट निर्णय गर्नुपर्छ, त्यसपछि त्यो नगरमा जान्छ, नगरले निर्णय गर्नुपर्छ, त्यसपछि त्यो प्रदेशमा जान्छ, प्रदेशले निर्णय गर्नुपर्छ, अनि क्षेत्रबाट निर्णय गरेर बल्ल जिल्लाले सिफारिस गरेर केन्द्रमा जाने हो।
कैलालीमा क्रियाशील सदस्यको नामावली नै प्रकाशित भएको छैन। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा 581 सदस्यमाथि विवाद छ। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा 370 तथा निर्वाचन क्षेत्र नम्बर 4 मा भने काङ्ग्रेसकै एक समूहले राप्रपाबाट आएका भनेर क्रियाशील सदस्यता वितरण गरेको हुँदा छानबिन समितिमा उजुरी परेको छ। तर पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भने जिल्लाबाट पठाइएका झण्डै 400 क्रियाशील सदस्यको नाम हटाएर केन्द्रबाट 300 हाराहारीमा अन्यको नाम समावेश गरिँदा विवाद भएको छ। निर्वाचन समितिले ओडा अधिवेशन 25 गते तोकेको छ भने जिल्ला कार्य समितिले स्थगित गरेको छ। क्रियाशील सदस्यतामा गरिएको हेराफेरीले गर्दा ओडा अधिवेशन समेत नगरेर गलत कार्यको प्रतिकार गरिने बताउँछन् डडेलधुरा काङ्ग्रेसका सभापति कर्ण मल्ल।
झन्डै झन्डै 500 को हाराहारीमा काटिएका छन्, 300 भन्दा बढ्ता थपिएका छन्, स्वतन्त्र उम्मेद्वारका नवीकरण गरेका छन्, आधिकारिक उम्मेद्वारका काटिएका छन्, वडा सभापतिकै 83 सदस्यता नामावली काटिएको छ। यस्तो अवस्थामा जिल्ला कार्य समितिले निर्णय हिजो गरिसकेपछि हामी यो अवस्थामा अधिवेशन स्थगित गरिएको छ भनेर आज पनि वडा सभापतिहरूको भेलाबाट केही कुराहरू निर्णय गरेका छौँ। तर एकपक्षीय ढङ्गले पुलिसको घेरामा राखेर निर्वाचन अधिकृतले एकपक्षीय एउटा गुटको सरसल्लाह अनुसार 25 गते वडा अधिवेशन तय गरेको छ। त्यसका।
बाजुरा जिल्लामा पनि बुधबारसम्म ओडा अधिवेशन सुरु भएको छैन। बाजुरा जिल्लामा 451 जना नयाँ क्रियाशील सदस्यको नामावली दुधकोशी गाउँपालिकाको लेटर प्याडमा लेखेर संस्थापन पक्षले बदमासी गरेको आरोप लगाइएको छ। क्रियाशील सदस्यता छानबिन समितिले समेत अवैध तरिकाले गएको नामावलीलाई आधिकारिकता प्रदान दिने हिसाबले चलखेल गर्न खोजेको आरोप लगाइएको छ। काङ्ग्रेस बाजुराका नेता एवं त्रिवेणी नगरपालिकाका नगर प्रमुख रामसिंह रावल।
बाजुरामा फोरम र अन्य राजनीतिक दल भनेर 451 जना यहाँबाट पठायो। खास फोरमका 20 जना मात्रै हुन्, 20 जनाको फारम पनि आयो, तर यहाँबाट पार्टीको चाहिँ सभापतिले 451 भनेर अनि त्यो पठायो। त्यो के भने एउटा काठमाडौँको कुनै होटलमा बसेर त्यो लिस्ट तयार गरेर अनि त्यसमा।
14औं महाधिवेशनका लागि तोकिएको समयमै ओडा महाधिवेशन सम्पन्न नहुँदा गाउँनगर अधिवेशन तथा जिल्ला अधिवेशन समेत प्रभावित हुने देखिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
50 लाख रुपैयाँ खर्च गर्दै कैलालीको गेटा मेडिकल कलेजको भवनमा स्थापना गरिएका कोभिड-19 स्याहार केन्द्र बन्द गरिएको छ। कोरोना भाइरसको जोखिम मोलेर आइसोलेसनमा भर्ना भएका बिरामीहरूको सेवा गरेका 20 जना कर्मचारीलाई तलब समेत नदिएर स्याहार केन्द्र बन्द गरिएको हो। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड संयोजक रहेको स्याहार केन्द्रमा कार्यरत कर्मचारीले अहिलेसम्म पारिश्रमिक पाएका छैनन्। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट।
कैलालीको गेटामा निर्माणाधीन मेडिकल कलेजको भवनमा जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको मातहतमा 2000 बेड क्षमताको आइसोलेसन बनाउने भन्दै निर्णय गरियो। सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सहकार्यमा आइसोलेसन निर्माण थालिएको थियो, तर लामो समयसम्म आइसोलेसन निर्माणले पूर्णता पाउन सकेन। 2078 जेठ 9 गते 50 बेड क्षमताको कोभिड-19 स्याहार केन्द्र नामाकरण गरेर आइसोलेसन सञ्चालनमा आयो, तर स्याहार केन्द्र सञ्चालनमा आएको 2 महिना नपुग्दै स्याहार केन्द्र बन्द गरिएको छ। स्याहार केन्द्रमा महिनामा प्रति व्यक्ति 27,000 दिने गरी 20 जना कामदार समेत राखिएको थियो, तर बिना कारण स्याहार केन्द्र बन्द गरिएपछि जोखिम मोलेर काम गरेको पैसा नपाएको भन्दै स्याहार केन्द्रमा कार्यरत कर्मचारी यति बेला विरोधमा छन्। स्याहार केन्द्रमा कार्यरत कृष्ण साउद।
अनि धनगढीको मेयरले र के भन्नुभयो कि क्या तपाईँलाई काम मैले लगाएको थिएँ र भनेर सिधै जवाब दिनुभएछ कि। अब त्यो पैसा हामीलाई कहाँबाट उपलब्ध हुने हो त? कसैको पनि पैसा दिनुभएको छैन कि उहाँहरूले। 9 जना त हामी लेडिजै लेडिज छु, अब पैसा दिनु पर्यो छिटै। हामीहरू अब डरै नमानेर आफ्नो ज्यानको बाजी लाएर गयौँ नि, हाम्रो त्यस्तो समस्या पनि बुझिदिनु भएन कि उहाँहरूले।
जिल्ला कोभिड व्यवस्थापन केन्द्रको मातहतमा रहने गरी आइसोलेसन तयार गर्ने भन्दै जिम्मेवारी बाँडफाँड गरिएको भए पनि प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको काम गराएको कार्यशैलीलाई हेर्दा प्रचार गरिए जसरी आइसोलेसन सञ्चालन नहुँदै बन्द गरिएको हो। आइसोलेसन सञ्चालनका लागि 25 लाख धनगढी उपमहानगरपालिका र 25 लाख गोदावरी नगरपालिकालाई प्रदेश सरकारले बजेट पठाएको थियो। स्याहार केन्द्रमा कार्यरत अर्का मजदुर तिलक भण्डारी।
त्यहाँ हामी आफ्नो ज्यानको जोखिम भएर काम गरेको अहिलेसम्म अब त्यो कोभिड सेन्टर अब सञ्चालन भएर बन्द पनि भयो होइन, तर अहिलेसम्म त्यहाँ त्यसको केही हिसाब किताब पनि भएन, केही पनि भएन। अब 50 लाख रुपियाँ विनियोजन भएको थियो है। अब त्यो के के गरे, केही खर्च गरे त्यो कुरो थाहा भएन, तर त्यो पैसा त्यहीँको लागि आएको थियो। पिरियडको बेला काम गरेको पैसा भन्ने यिनीहरूले अहिलेसम्म केही चासो पनि देखाएनन्, केही पनि गरेनन्।
जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC मातहत रहने गरी सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकाको सहकार्यमा स्याहार केन्द्र सञ्चालनमा आएको थियो। आवश्यक जनशक्ति, अक्सिजन, उपकरण लगायतको तयारी गरेर स्याहार केन्द्र सञ्चालनमा आएको भए पनि स्याहार केन्द्रका संयोजक रहेका धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले बैठक बस्नै नमानेपछि स्याहार केन्द्रमा भएको खर्च र कार्यरत कामदारको भुक्तानी गर्न समस्या भएको बताउँछन् गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद।
त्यसको संयोजक हाम्रो धनगढीका नगर प्रमुख हुन्, उहाँलाई चाहिँ अब बैठक बसालेर त्यो अगाडि बढाउँ भनेको छौँ। अब उहाँहरूको अब त्यो अधिवेशन भएर अलि ढिला बस्नु भन्नुभएको छ उहाँले। हाम्रो पैसा पनि अरू सामग्रीहरूमा धेरै गएको छ होइन। बैठक बसेर कति कति दिने, कसले कति दिने त्यसको निर्णय गर्नु पर्यो, त्यसपछि अगाडि बढ्छ। 50 लाख आउँदाखेरि 25 लाख धनगढी, 25 लाख यता आएको प्रदेशबाट बैठक बसेर निर्णय गरेपछि अब कसले कति दिने त्यसपछि अगाडि।
तत्कालीन मन्त्री लेखराज भट्टले मेडिकल कलेजमा आइसोलेसन सञ्चालनको श्रेय लिएका थिए, तर लाखौं खर्च गरिएको आइसोलेसनबाट न्यून बिरामीले पनि सेवा पाउन नसकेका हुन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सभामा एकीकृत जनता समाजवादी पार्टी सबैभन्दा ठूलो दल भएको छ। सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्यहरू छन्, तर नेकपा एमालेबाट विभाजन भएको एकीकृत जनता समाजवादी पार्टीका 14 जना प्रदेशसभा सदस्यहरू भएका छन्। एकीकृत समाजवादी ठूलो दल भएपछि सरकार फेरबदल र संसदीय दलको नेताको विषयमा जिज्ञासा बढेको छ। यसै विषयमा सहकर्मी कमल साउदले एकीकृत समाजवादीका प्रदेशसभा सदस्य तारा लामा तामाङसँग कुरा गरेका छन्।
नयाँ पार्टी दर्ता भएसँगै सुदूरपश्चिममा पनि दुईटा पार्टी भयो, नेकपा एमालेबाट विभाजन भएर होइन। संसदीय दलको नेता चाहिँ को हुन्छ त्यो पार्टीको?
अहिले कसरी हुन्छ? 14 जना मध्येबाट एकजना होला, त्यो छलफल गरिएला त्यो समय आएपछि।
अहिलेसम्म कुनै पनि खालको सम्झौता त्यस्तो खालको तपाईँहरूमा छलफल भएको छैन?
छैन, छैन।
तपाईँलाई अर्थमन्त्री बनाउन सक्ने त्यो खालको छलफल केही छ, त्यस्तो खालको कुरा भएको छ?
अहिलेसम्म त्यस्तो केही छलफल छैन।
तपाईँले माग गर्नु भएको छैन?
मैले कसैलाई पनि मागेको छैन।
अब के हुन्छ सुदूरपश्चिम प्रदेश सरकारको प्रदेशको राजनीति के हुन्छ? तपाईँहरूले नै सरकार सञ्चालन गर्नुहुन्छ या त माओवादी केन्द्र नेतृत्वको सरकारमै सहभागी भएर फेरि?
त्यो त हामीले अब ठुलो दलको हिसाबले माग गर्ने कुरो एउटा होला, तर यो गठबन्धनको भावनाले अब माथि नेताहरूको के हुन्छ, कसको भागमा पर्छ त्यसैमा भर पर्छ। सातवटै प्रदेश भागभन्डा नै गर्ने होला जस्तो छ होइन, त्यो भएर ठ्याक्कै भन्न सकिँदैन।
अब दलको नेता जो हुन्छ त्यही मुख्यमन्त्रीको दावेदार पनि हो भन्न सकिन्छ नि होइन?
सम्भावित हो, तर यो गठबन्धनमा चाहिँ त्यस्तो नहुन पनि सक्छ, किनभने जसमा सहमति हुन्छ उही हुने हो नि त। अब हामीले गठन गर्ने भनेको दलको सबभन्दा ठुलो दलको हैसियतकोमा चाहिँ संसदीय दलकै नेता हो होइन। अब त्यो गठबन्धनमा चाहिँ जे पनि हुन सक्छ।
त्यसको मतलब म दलको नेता नभए पनि मुख्यमन्त्री हुन सक्छु भन्नुभयो क्या?
होइन, मैले तपाईँले भन्नुभयो हुनाले दल भन्नुभयो हुनाले, तर सम्भावना चाहिँ दलकै नेता नै हुन्छ, तर पनि त्यस्तो पनि हुनसक्छ भनेको चाहिँ गठबन्धन।
अनि सुरुवात चरणदेखि नै तपाईँलाई मन्त्री दिएन, पटक पटक मन्त्री दिने आश्वासन टाइपको कुरा पनि भयो, तर मन्त्री पाउनु भएन। अब तपाईँ मुख्यमन्त्रीको दावेदार हो या त अर्थमन्त्रीको दावेदार हो या त म ठिकै छ फेरि पनि बसिहाल्छु भन्ने टाइपको हो तपाईँको मनसाय विचार?
म पदको लागि म कसैलाई त्यो त्यो भन्न गएको छैन, किन माग्न पनि माग्दिनँ। अब पार्टीले तपाईँहरू जिम्मेवारी दियो भने म जुनसुकै जिम्मेवारी पनि इमान्दारसँग राम्रोसँग गर्न सक्छु भन्ने म विश्वस्त छु।
फेरि पनि म नेकपा एमालेमा फर्किन्छु या त त्यो राजनीति पुरानो जुन तपाईँले चुनाव जित्नुभएको पार्टी थियो त्यहाँमा आउँछु त्यस्तो लाग्छ?
होइन, आफूले 25 वर्षभन्दा बढी योगदान गरेको पार्टीमा फर्किने नफर्किने भन्दा त्यो राजनीतिक इस्युमा भोलि जे पनि हुनसक्छ होइन। अहिले चाहिँ हामीले तय गरेको समाजवादी अथवा नेकपा समाजवादीमा हामीले रोजेको हुनाले अब भोलि नेताहरूले दुई पार्टी एक गर्यो भने त्यो बाटो हुनसक्छ। यो हुँदै हुँदैन, यो मात्रै हुन्छ भन्न सक्ने कुरो रहेन, जे पनि हुनसक्छ।
उनी थिए प्रदेशसभा सदस्य तारा लामा तामाङ, सहकर्मी कमल साउदसँग कुरा गर्दै। धनगढीमा अमेरिकी सहायता परियोजना एमसीसी खारेजका लागि अभियान सुरु भएको छ। एमसीसी खारेज अभियान भेला आयोजक समिति सुदूरपश्चिममा दिइएको युवाहरूको सञ्जालले उक्त अभियान सुरु गरेका हुन्। जसअन्तर्गत बुधबार उनीहरूले धनगढीको मुख्य बजारमा एमसीसी खारेजको माग गर्दै विरोध जुलुस निकालेका छन्। उनीहरूले राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि राष्ट्रघाती एमसीसी पूर्ण रूपमा खारेज गर्न माग गरेका हुन्। कैलालीको गोदावरी नगरपालिकाले नगरभित्रका नदीबाट नदीजन्य पदार्थ उत्खनन तथा बिक्री शुल्क सङ्कलन सम्बन्धी ठेक्का कानूनी प्रक्रिया मिचेर दिने तयारी गरेको आरोप लागेको छ। नगरपालिकाले करिब 7 करोडको ठेक्का तोकिएको प्रक्रिया पूरा नगरेको कम्पनीलाई दिन उक्त कम्पनीको बोलपत्र स्वीकृत गरेर सम्झौता प्रक्रिया अगाडि बढाएको हो। नदीजन्य पदार्थ बिक्री शुल्क सङ्कलनका लागि नगरपालिकाले आह्वान गरेको सार्वजनिक सूचनामा उल्लेख गरिएका शर्त पालना नगरेको कम्पनीलाई मिलेमतमा ठेक्का दिन लागेको भन्दै प्रतिस्पर्धामा सहभागी अन्य व्यवसायीहरूले विरोध जनाएका छन्। गोदावरी नगरपालिकामा पर्ने खोटिया, खैराना र गोदावरी नदीबाट नदीजन्य पदार्थ उत्खनन गरी तोकिएको शुल्कमा बिक्री गर्नका लागि सार्वजनिक सूचना जारी गरेको थियो। सूचनामा उल्लेख गरिएको पहिलो शर्तमै विद्युतीय बोलपत्र पठाउँदा बोलपत्र सम्बन्धी कागजातसँगै बोलपत्र फारम दस्तुर बापतको 5000 रुपैयाँ एनआइसी एसिया बैंक अत्तरिया शाखामा रहेको नगरपालिकाको आन्तरिक राजस्वको खातामा जम्मा गरेको भौचर अनिवार्य रूपमा पठाउनु पर्ने भनिएको छ। तर शर्त विपरीत नगरपालिकाले बैंकमा फारम दस्तुर जम्मा नगरेको कम्पनीलाई ठेक्का दिन लागेको निकटलाई ठेक्का दिन नगरपालिकाले आफैले तोकेको शर्त विपरीत बोलपत्र बुझाउनु पर्ने अन्तिम दिन कार्यालय समय सकिनै लाग्दा बोलपत्र खरिदको नगद रकम बुझेको प्रतिस्पर्धामा सहभागी वज्ररेखा जेभीका सञ्चालक जनक शाहीले बताए। नगरपालिकाले भ्याट बाहेक 6,22,22,000 रकम कबुल गरेको भवानी कन्स्ट्रक्सन प्रणाली कञ्चनपुरको बोलपत्र स्वीकृत गरेको छ। प्रतिस्पर्धामा सहभागी अन्य दुई कम्पनीले उक्त रकमभन्दा कममा बोलपत्र पेश गरेका थिए। नगरपालिकाले प्रक्रियामा केही त्रुटि भएको स्वीकार्दै बढी रकम कबुल गरेको कम्पनीको बोलपत्र स्वीकृत गरिएको जनाएको छ। नगरपालिकाको राजस्व शाखा प्रमुख राजेश प्रसाद जोशीले सानातिना त्रुटिले बोलपत्र रद्द नहुने बताएका छन्। कैलाली र कञ्चनपुरमा सामुदायिक छाडा पशु व्यवस्थापन सम्बन्धी कार्यमा चुनौती देखिँदा छाडा चौपायाले निम्ताउने समस्या पनि बढ्दै गएको छ। स्थानीय तहले लाखौं खर्च गरे पनि पशु चौपाया नियन्त्रण गर्न नसकेका हुन्। छाडा पशु चौपायाले बालीनाली खाएर नष्ट पार्दा पुग्ने क्षतिबाट किसान हैरानी भएका छन्। गाउँ बस्तीका किसान छाडा चौपायाबाट आफ्नो बाली जोगाउन रातभर नसुतेरै जागराम बस्नुपर्ने बाध्यता रहेको धनगढीका किसान हरिबहादुर चौधरीले बताए। छाडा पशु चौपायाको व्यवस्थापनका लागि पछिल्ला 3-4 3-4 वर्षदेखि प्रयास भइरहेको भए पनि समस्या समाधान हुन सकिरहेको छैन। कतिपय क्षेत्रमा स्थानीय पालिका र सङ्घ संस्थाको पहलमा गौशालाको निर्माणसहित चौपायाको व्यवस्थापन गर्ने गरिएको छ। धनगढी उपमहानगरपालिका 7 का वडाध्यक्ष सीताराम राणाले समस्या समाधान गर्न मुस्किल भइरहेको बताए। स्थानीयको पहलमा मुठीदान बापत दाताबाट संकलन भइरहेको नगदबाट धनगढी उपमहानगरपालिका 3 मा अर्को गौशाला सञ्चालनमा छ। तर स्थायी रूपमा आर्थिक स्रोत जोड्न नसक्दा सो गौशालामा राखिएका गाई गोरु पालनमा समस्या भइरहेको सञ्चालकले बताएका छन्। पछिल्ला केही वर्षदेखि सडकमा जताततै देखिने छाडा चौपायाका कारण ट्राफिक व्यवस्थापनलाई दुरुस्त राख्नमा समेत चुनौती देखिएको छ। क्षेत्रीय ट्राफिक कार्यालय अत्तरियाले सडकमा हिँड्ने छाडा चौपायाकै कारण गत 2 वर्ष यता 28वटा सवारी दुर्घटना भएको जनाएको छ। यो दुर्घटनामा परी 2 जनाको मृत्यु र धेरै व्यक्ति घाइते भएका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिए। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न छाडा छोडिएका पशु चौपायाको घाँटीमा रिफ्लेक्टिभ स्टिकर लगाउन थालेको छ। तर यो स्टिकर गाईगोरुको घाँटीबाट चुडिने समस्या देखिँदा त्यति प्रभावकारी नभएको बताइएको छ। बाजुरामा जबरजस्ती करणी अभियोगमा एकजना पक्राउ परेका छन्। बुढीनन्दा नगरपालिका 7 जेठारीबाडाका 27 वर्षीय घमण्ड जेठारालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनले 25 वर्षीय महिलामाथि आइतबार जबरजस्ती करणी गरेको बताइएको छ। अस्थायी प्रहरी पोस्ट पाण्डु सैनबाट खटिएको प्रहरीले जेठारालाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। यता कैलालीमा 15 वर्षदेखि फरार रहेका कैलालीका एक पुरुष पक्राउ परेका छन्। जिल्लाको भजनी नगरपालिका 1 43 वर्षीय हरिओम चौधरी पक्राउ परेका हुन्। उनलाई 2063 फागुन महिनाको 13 गते कञ्चनपुर जिल्ला अदालतले 1 महिना कैद र 1,60,000 जरिवाना सुनाएको थियो। चोरी मुद्दामा सजायको फैसला भई 15 वर्षदेखि फरार रहेका चौधरीलाई पक्राउ गरी कैलाली जिल्ला अदालत पेश गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। धनगढी स्थित कैलाली बहुमुखी क्याम्पसमा फेरि तालाबन्दी गरिएको छ। बीबीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूले क्याम्पसमा तालाबन्दी गरेका हुन्। उनीहरूले क्याम्पस प्रमुख प्रशासन लगायत परीक्षा फाँटमा ताला लगाएको बताएका छन्। आफूहरूले 4 बुँदे माग राख्दै ज्ञापनपत्र बुझाएकोमा माग सम्बोधन नभएको भन्दै तालाबन्दी गरिएको उनीहरूले बताएका छन्। यस्तै कैलाली बहुमुखी क्याम्पसका बीएएलएलबी प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न माग राख्दै आइतबार गरेको तालाबन्दी भने खुलेको छ। क्याम्पस प्रशासन र विद्यार्थीहरूबीचको समझदारीमा ताला खोलिएको बीएएलएलबी प्रथम सेमेस्टरमा अध्ययनरत गणेश जोशीले बताए। क्याम्पस प्रशासनसँग अनौपचारिक सहमति भएको र ताला खोलिएको अर्का विद्यार्थी पारस कठायतले बताएका छन्। अछामको सदरमुकाम मंगलसेनमा रहेको अछाम बहुमुखी क्याम्पसमा परीक्षाको फारम भरेका विद्यार्थी परीक्षा दिनबाट वञ्चित भएका छन्। स्नातकोत्तर तहको तेस्रो सेमेस्टरका लागि परीक्षाको फारम भरेका विद्यार्थीहरूले परीक्षा दिन नपाएका हुन्। क्याम्पस भर्ना शुल्क, रजिस्ट्रेसन शुल्क, फारम शुल्क लगायत अन्य सबै शुल्क बुझाएको भए पनि क्याम्पस प्रशासनको लापरवाहीका कारण आफूहरू परीक्षा दिनबाट वञ्चित भएको विद्यार्थीहरूको आरोप छ। उता अछाम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख छत्रबहादुर विष्टले भने फारम भरेर पनि प्रवेशपत्र नआएको विद्यार्थीको गुनासोका विषयमा क्याम्पस प्रशासन गम्भीर बनेको बताएका छन्। र भदौ 13 गते आएको बाढी पहिरोका कारण दार्चुलामा करोडौं मूल्य बराबरको क्षति भएको छ। बाढी पहिरोका कारण 3 जनाको मृत्यु र 2 जना बेपत्ता भएका थिए भने केही झोलुङ्गे पुल लघु जलविद्युत आयोजना बगाएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले तयार पारेको प्रारम्भिक प्रतिवेदन अनुसार करोडौं मूल्य बराबरको क्षति भएको हो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। यातायात व्यवस्था कार्यालय कैलालीमा घुस बिना काम गर्नै मुस्किल, कर्मचारीको मिलेमतोमा बिचौलियाको असुली धन्दा मौलाएपछि सेवाग्राहीलाई शास्ति। गेटा मेडिकल कलेजमा सञ्चालन गरिएको कोभिड स्याहार केन्द्रमा अनियमित खर्च, 50 लाख सकेर प्रयोगविहीन, जोखिम मोलेर काम गरेका 20 कर्मचारीले तलब पाएनन्। सदस्यता विवादले कैलाली, डडेलधुरा र बाजुरा जिल्लामा नेपाली कंग्रेसको वडा अधिवेशन अनिश्चित, सदस्यता वितरणमा संस्थापन पक्षले मनपरी गरेको आरोप। र कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापनमा चुनौती कायमै, ट्राफिक व्यवस्थापनलाई दुरुस्त राख्न समेत मुस्किल भएको गुनासो।
यस दिनेश खबरका साथमा।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
अब दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।